श्री महमत कहे मोमिनो, क्यों कहूँ पहाड़ सिफत, ए लज्जत तिनको आवही, जाए धनी धाम सुबत, जाए धनी धाम सुबत। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी निज घर का साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। त्यही कृपाको फलस्वरूप प्रसाद स्वरूप नै हो यो घर परमधामको शोभालाई हृदयमा उतार्ने प्रयास भइरहेको छ। परिक्रमा ग्रन्थको 13औं प्रकरण पुरा गऱ्यौँ हामीले। पुखराज पर्वतको दिव्य शोभालाई श्रवण गर्दैछौँ। विशेष गरिकन पुखराज पर्वत, बङ्गलाजी, अद्विजको कुण्ड, ढपो चपोदरा हुँदै जमुनाजीको प्रकट, यसको शोभा हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ। पुखराज पर्वतको केही हामीले श्रवण गऱ्यौँ। अब आज हामी बङ्गलाजी र त्यसमा तालको शोभा, पुखराज तालको शोभा, 5 भौमका महलहरूको शोभा, चाँदनीकामा गएर वनहरूको चाँदनीको शोभा र त्यसमा छज्जा बढ्दै बढ्दै पुखराजी तालको निर्माण हुँदै गएको शोभा, 20 भौम तल चार धारा खसेको आकाशी महलबाट, आकाशीको चाँदनीबाट जल प्रभावित हुँदै पूर्वतर्फको दरवाजातर्फबाट नहरबाट निस्केर तल मोहल मोहलहरूमा चारैतर्फ सबै मोहलहरूमा नहरबाट प्रवाहित हुँदै जल पूर्वतर्फबाट पुखराजी तालमा प्रवेश गरेर पुखराजी तालबाट अगाडि अद्विजको कुण्डमा जानको लागि 16वटा जालीद्वार, अद्विजको कुण्डको द्वारको सामनेका गुरुजीहरूको बिचको जुन जालीद्वार छ ती 16 जालीद्वारबाट 16 धारा हुँदै अद्विजको कुण्डमा प्रवेश। यी सारा प्रसङ्गहरूलाई हामीले बिस्तारै श्रवण गर्दै जानेछौँ। अब आउन सुरु गरौँ। 14औं प्रकरण 1 देखि 12।
मोहल के तले ताल जो।
मोहल के तले ताल जो, बोलो श्री सद्गुरु महाराज को। सुन्दर साजी, मोहल के यी पोखराज पर्वतका विशाल मोहलहरूको तल अर्थात् 20 भम तल ताल छ। पोखराज तालको शोभा अद्वितीय लाग्दछ।
जो तुम देखो अर सर्वाहा।
तुम देखो अर सर्वाए, हे परमधामका दिव्य आत्मा सुन्दर साजी, तपाईँहरू हेर्नुहोस् त, हृदयबाट चिन्तन गर्नुहोस् त्यो तालको शोभालाई।
रहिए संग सुभान के।
रहिए सँग सुभान के, जो चाहिँ मालिक, आत्माको मालिक प्राण प्रियतमको साथमा रहन्छ, उसले कहिले पनि धामधनीको चरणलाई छोड्दैन। त्यसबाट जहिले पनि धामधनीको चरणको आश्रयमा रहौँ। अब
छोड़िए नहीं पल पाए।
छोडिए नहीं पल पाए, पलभरको पनि एक हिस्सा, चार भागमा एक हिस्सा समय पनि अब राज्यको चरणको आश्रयलाई नछोडौँ।
ऊपर पहाड़ के ताल जो।
ऊपर पहाड के ताल जो, पहाडका उपरमा अर्थात् पुखराज पर्वतको माथि पनि महलहरू, तल पनि महलहरू, चारैतर्फ विशाल विशाल महलहरू छन्। र त्यो महलहरूको जुन 20 भौम तल, 1000 भौमबाट 20 भौम तल जुन तालको शोभा छ,
बहुत बड़ो विस्तारा।
बहुत बडो विस्तार, त्यसको तालको विस्तार शोभा अद्वितीय छ, विस्तारपूर्वक छ, त्यसको व्यापकता छ।
तले बड़े मोहलात के।
तले बडे मोहलात के, त्यस्तै गरी तल पनि यस्तै 980 भौम तलहरू भए, त्यसको पनि महलहरू अद्वितीय महलहरू, शोभायमान छन्।
सो नेक कहूँ विचार।
सो नेक कहूँ विचार, त्यसको विषयमा अलिकति म थोरै वर्णन गर्दछु त्यो पुखराजी तालको शोभालाई।
बडे देहलाना कचहेरिया।
बडे देहलान कचहरिया, ती महलहरूमा हामीले वर्णन गरेर आयौँ, ठुला ठुला दलानहरू पनि देखिन्छन्, कचहरी विश्राम स्थलहरू पनि देखिएका छन्।
बैठक 12,000।
बैठक 12,000, बैठक बस्नको लागि विश्राम गर्नको लागि 12,000 ब्रह्मात्माहरूको लागि दलान विश्राम स्थलहरू खुब शोभायमान छन्।
हक हाजी उहन की।
धामधनी श्यामा महारानी अनि ब्रह्मात्माहरू, तिनै राज्य श्यामाजी र ब्रह्मात्माहरूको लागि विश्राम स्थल हो यो सबै नै।
नाही सिफत सुमार।
नाही सिफत सुमार, त्यसको महिमा प्रशंसा गाएर गाउन सकिँदैन ती दलान विश्राम स्थलहरूको।
थम्ब बडे जबेरन के।
थम्ब बडे जबरनके, त्यहाँका स्तम्भहरू पनि विशाल विशाल स्तम्भहरू छन्, जबेरका स्तम्भहरू छन् देखिन्छन्।
कहूँ सो केते रंग।
कहौँ सो केते रङ्ग, त्यही थम्बहरूको जुन जबेरहरूले अनेक प्रकारका जबेरहरूको देखिन्छ शोभा, त्यसमा रङ्गी बिरङ्गी थम्ब देखिन्छन्।
बहुत छजे कै रंग के।
बहुत छज्जे कै रङ्ग के, अनेक प्रकारका रङका यी छज्जाहरू पनि बढ्दै बढ्दै गएको देखिन्छ।
करे जोत जोत सो जंग।
करे जोत जोत सो जङ्ग, ज्योतिमा ज्योति, एउटा ज्योतिदेखि अर्को ज्योति एक आपसमा टक्राएर खुब शोभा बढाइरहेको छ।
कै छजे ताल उपर।
कै छज्जे ताल उपर, अब पोखराजी तालको उपरमा बङ्गलाजीको पाँचौँ भम चबुतरादेखि पाँचौँ भमसम्म उठेका बङ्गलाजीका त्यो महलहरू, त्यो शोभाहरू, जबेरका महलहरूको शोभा, बडावनका वृक्षहरूको शोभा, त्यसको माथि अब पाँच भम पुरा भएपछि छज्जाहरू वृद्धि हुँदै गएको छ माथि ताल बन्नको लागि र पुखराजीको छज्जाहरूसँग गएर मिलेको छ।
पडत जलमे झाई।
पड्त जलमे झाई, अब ती छज्जाहरूको प्रतिबिम्ब पुखराजी तालमा परिरहन्छ।
मोहल सबे माहे देखत।
मोहल सबे माहे देखत, माहे पुखराजी तालमा त्यहाँका महलहरूको पनि प्रतिबिम्ब छाया देखिन्छ, शोभामान देखिन्छ।
खुबी आवेन जुवा माहे।
खुबी आवेन जुबा माहे, यो शब्दमा त्यो पुखराजी तालको शोभा, ती महल, ती छज्जाहरूको शोभा वर्णन गर्न सकिँदैन।
अन्दर मोहल नेहरे चले।
अन्दर मोहल नहरे चले, भित्र महलभित्र नहरहरू चारैतर्फ प्रवाहित भइरहेका छन्। जलको प्रवाह खुब सुन्दर ढङ्गले चलिरहेको छ।
चारो तर्फ फिरत।
चारोतर्फ फिरत, अब कसरी आएको छ यो आकाशी, हामीले सुरुमै भन्यौँ पाँचौँ स्तम्भ जलको स्तम्भ त्यो आकाशीको चाँदनीसँग पुग्यो, त्यही फेरि फर्केर महलभित्र नहर हुँदै अनेक प्रकार नहरबाट प्रभावित हुँदै हुँदै पूर्वतर्फको दरवाजातर्फबाट तल महलहरूबाट पनि फेरि नहरहरू निस्किँदै निस्किँदै चारैतर्फ फिरत, चारैतर्फ त्यो जल फर्किँदै घुम्दै घुम्दै तल ओर्लेको छ पुखराजी तालमा।
इना सबमे शोभा के।
इन सबमे शोभा देखे, इन सबमे ती महलहरूभित्रको शोभामा पानीहरू त्यो जल सबै महलभित्र सबैतिर फैलिँदै फैलिँदै त्यसमा शोभायमान हुँदै हुँदै तालमा आएर गिरेको छ।
पुखराजे पहुँचत।
पुखराजे पहुँचत, पुखराजमा पुग्छ, अर्थात् पुखराजी तालमा त्यो जल गएर प्रभावित हुन्छ, बग्दछ।
तीनों तर्फ ताल के।
तिनोतर्फ तालके, त्यो तालको अब हेर्ने हो भने छज्जा बढेको स्थानमा त्यहाँ गएर यसो हेर्ने हो भने तिनैतर्फ तालको तिनतर्फ के देखिन्छ?
जुदी जुदी मोहलात।
जुदी जुदी मोहलात, अलग अलग प्रकारका विशाल महलहरू देखिन्छन्।
बडे छजे तरफ पहाड के।
बडे छज्जे तर्फ पहाड के, र पहाडको पुखराजतर्फ चाहिँ विशाल छज्जा शोभायमान देखिन्छ।
दो बाजु दरखतो छाता।
दो बाजु दरखतों छात, अनि तालको दुवैतर्फ हेर्दाखेरि चाहिँ दरखतहरूको 5 हार बडा वनका वृक्षहरूको छात अर्थात् चाँदनी देखिन्छ, शोभायमान देखिन्छ, खुब सुन्दर ढङ्गको।
बाजु भने ए मोहला दो छातो पर।
तर्फ मोहल दो छात पर, अब दुवैतर्फ पुखराज तालको दुवैतर्फका ती जबेरका महलहरूको शोभा वर्णन गरी साध्य छैन, तिनीहरूको चाँदनीको शोभा त्यस्तै प्रकारको छ।
तिन परे भी बडे बन।
तिन परे भी बडे बन्न, त्यसमा पनि ती मोहलको दुवैतर्फ पनि बडा वनका वृक्षहरू 5 हार वृक्षको शोभा अद्वितीय लाग्दछ।
ए वन मोहल अति बिलन्द।
ए वन मोहल अति बिलन्द, सुन्दर साहजी, यी वन, यी बडा वनका वृक्षहरू, यहाँका मोहलहरू अति बिलन्द, अति विशाल र भव्य देखिन्छन्।
पर पर नेक करु रोशन।
पर नेक करूँ रोशन, तर अलिकति थोरै मात्र भए पनि अलिकति वर्णन गर्ने प्रयास गरिन्छ।
दो बाजु वन मोहल दो।
दो बाजु वन मोहल दो, अब तालको दुवैतर्फ वन पनि छन् र वनको मोहलको दुवैतर्फ वन छन्, तालको दुवैतर्फ मोहलहरू पनि छन्, मोहलको दुवैतर्फ पनि वनहरू, बडा वनका वृक्षहरूको शोभा छ।
परे दो तरफ दरखत।
परे दौ तर्फ दरखत, दुवैतर्फ बडा वनका वृक्षहरूको शोभा अद्वितीय देखिन्छ।
पीछे मोहल पर बडे मोहल।
पछि मोहल परे बडे मोहल, पछि अथवा पछाडितर्फ हेर्ने हो भनेदेखि, अब पुखराजतर्फ हेर्ने हो भनेदेखि मोहलमाथि मोहल, मोहलमाथि मोहल थपिँदै गएको देखिन्छ।
तिनकी जुदी बडी सिफत।
तिनके जुदी बढी सिफत, त्यसको महिमा अलग प्रकारको छ, विशेषता अलग प्रकारको देखिन्छ। त्यसमा स्तम्भहरू लागेका, छज्जाहरू बढ्दै आएको, महलहरूको शोभा, वनका वृक्ष, वन उपवनका शोभा त्यो अद्वितीय देखिन्छ।
आगु दो सिरे गुरज दोए।
आगो दो सिरे गुरज दोए, अब अद्विजको कुण्डतर्फ प्रवेश गरियो। पुखराजी तालबाट अब जल प्रभावित हुँदै अब अद्विजको कुण्डमा जानको लागि अद्विजको कुण्डको जुन सिरे किनारमा दुवैतर्फ, दरवाजाको दुवैतर्फ दुईटा गुर्ज शोभायमान देखिन्छन्, सुन्दर गुर्जमा शोभा देखिन्छन्।
माहे छजे कै किनारा।
माए छजे कै किनार, त्यसमा चाहिँ अब किनारमा कैयौँ छज्जाहरू देखिन्छन्।
दो बीच में पानी उतरत।
यो चार धाराको कुरा हुँदैछ अहिलेसम्म चाहिँ है, पुखराज तालको चार धाराको कुरा हुँदैछ। यसबाट अगाडि बढ्ने सिलसिलामा अगाडि जुन गुर्ज छन् आकाशीमा, आकाशीको यो आकाशी र चाँदनीको दुईटा गुर्जबाट पानी झरेर तल आएको छ अनि किनार देखिन्छ र दो बिचमै पानी उतर त ती दुवैबाट पानी ओर्लेर तर तालमा आउँदैछ।
गिरत चादरे चार।
गिरते चादरे चार, चार धारा त्यहाँ गिरेको छ। दुईटा गुर्जको बिचबाट पानी झरेर तल पुखराज तालमा आएर गिर्दछ। ल अगाडि अगाडि।
सो चारो जुदी जुदी।
सो चारो जुदी जुदी, अब त्यो चार धारा चाहिँ अब अलग अलग रीतिले अब फेरि अद्विजको कुण्डमा अब अगाडि बढेर गिर्दछन्।
उपरा उपर भी चार।
हो, यहाँ उपरा उपर भी चार, चारमा पनि चार, प्रत्येकमा चार चार धारा थपिएर 16 धारा हुँदै अद्विजको कुण्डमा उत्रिन्छ।
शोभा लेत और गरजत।
शोभा लेत और गर्जत, गर्जमान गुन्जायमान सहित मधुर ध्वनि सहित जल उत्रिरहेको देखिन्छ।
सो सोले भई सुमार।
सो सोले भई सुमार, अद्विजको कुण्डमा 16 धारा यस्तो प्रकारले गिरेको देखिन्छ।
दो गुरज बीच बडे देहलाना।
दो गुरज बीच बडे देहलाना, यो सोच्यो अद्विजको कुण्डको अब मूल दरवाजा जुन छ, दरवाजाको दुवैतर्फ विशाल दलान देखिन्छ।
जित
जित सोले जालीद्वार, दुई गुर्ज र दलानको शोभाको बीचबाट 16वटा जालीद्वार हुँदै तल खर्सेको छ पानी।
थम्ब झरोखे दौ तरफो।
थम्ब झरोखे दौ तर्फो, दुवैतर्फ नै थम्ब झरोखाहरूको शोभा छ।
ए शोभा अति अपार।
ए शोभा अति अपार, यो जलधारा 16 धारा हुँदै अद्वित कुण्डमा प्रवेश गरेको शोभा त्यो वर्णनातीत छ, असाध्यै आनन्ददायक देखिन्छ।
तले।
ए शोभा अति अपार, दो गुरज बिच बडे देहलाना, जित सोले जाली द्वार, थम्ब झरोखे दो तरफों, ए शोभा अति अपार, ए शोभा अति अपार। बोलो श्री अखण्ड परमधाम को प्रणाम प्रणाम।